अब पनि कार्यक्रम त रमाइलो भइरहेको थियो, तर समयले गर्दा र सबै कुरालाई विचार गर्दै जाँदा कार्यक्रमलाई छोटाउँदै जानुपर्ने क्रम जारी हुँदो रहेछ। त्यसले गर्दा मैले यति रमाइलो परिवेशलाई पनि टुङ्ग्याउँदै टुङ्ग्याउँदै जानुपर्ने अवस्था आइरहेको छ। त्यसै गरी आजका प्रमुख अतिथि नेपाल राष्ट्रिय पार्टी प्यालेस तथा क्याटरिङ व्यवसायका महासङ्घका केन्द्रीय अध्यक्षज्यू म यहाँ आमन्त्रित गर्दछु।
धन्यवाद मित्र जनार्दनजी। सबैलाई यो वनभोज कार्यक्रममा यति रमाइलो गर्नुहुन्छ भन्ने आशाका साथ मेरो भनाइ सुरु गर्न चाहन्छु। 18औं वार्षिक साधारण सभाका सभापतित्व ग्रहण गर्दै हुने अत्यन्त मिलनसार, अत्यन्त ठट्यौली गर्नुपर्ने, नाचगानमा विश्वास गर्ने मित्र भगवान बरालजी मञ्चमा आसीन। मैले सधैँ फोन गर्दा मेरो अध्यक्ष भनेर सम्बोधन गर्ने गर्छु। म आजको दिनमा केन्द्रीय अध्यक्ष हुँदै गर्दा पनि मभन्दा अगाडि केन्द्रीय अध्यक्ष तो ग्रहण गरिसक्नुभएका मित्र लीलाबहादुर जीसीजी, व्यासमा उपस्थित विशिष्ट अतिथि मित्र कृष्णप्रसाद पाण्डेजी, त्यसरी नै गण्डकी प्रदेशका प्रमुख केन्द्रीय उपाध्यक्ष सृजना जीसीजी, त्यस्तै केन्द्रीय उपाध्यक्ष पुरुषोत्तम पाण्डेजी, व्यासमा उपस्थित अन्य केन्द्रीय पदाधिकारीजीहरू, केन्द्रीय सदस्यजीहरू, जिल्ला अध्यक्षजीहरूलाई अब आज म धेरै अलमलमा छु। म प्रमुख अतिथि त भएको छु, पोखराले प्रमुख अतिथि, तर सबै 101 वक्ताहरू हाम्रो व्यवसाय हकहितका लागि जुधेर बसेका साथीहरूपछि बोल्ने मौका पाएँ। अलमोस्ट कार्यक्रमहरूमा चाहिँ नि हाम्रो व्यवसायभन्दा छुट्टै प्रकृतिको व्यवसाय गर्ने साथीहरूलाई अतिथि बनाएर मञ्चमा बोल्न दिने, उहाँहरूले बोलेको टिपेर सच्याएर बोल्न पाउँथे। अब आज मैले के सच्याउनु के बोल्नु जस्तो भइरहेछ। सबैले हाम्रो व्यवसायमा कति दुःख छ, के के छ भनेर सबैले बुझेका साथीहरू हुनुहुन्छ। सबैले आफ्नो आफ्नो जिल्ला जिल्लामा विशेष गरेर राज्यसँग जुझेर बसेका साथीहरू नै हुनुहुन्छ। धेरै कुराहरू भनिसक्नुभयो, हाम्रो व्यवसायमा समस्या के कति छ भनेर निवर्तमान अध्यक्षज्यूले पनि भनिसक्नुभयो। तपाईँहरू सबैले भोग्दै आइरहेको कुरा, हामी सबैले भोग्दै आइरहेको कुरा, किनभने राज्यले हामीलाई हेर्ने दृष्टि असाध्यै नराम्रो। अघि न सामाजिक व्यवहार सुधार ऐनको कुरा आयो, व्यवसाय भर्खर भर्खर फस्टाउँदै थियो हाम्रो पार्टी प्यालेस क्याटरिङको। पहिला पहिला त त्यति विश्वास गर्दैन थियो, ल अब पार्टी प्यालेस चाहिँदो रहेछ भन्ने चाहिँ नि भएर काम गर्दै गर्दाखेरि 2071 सालमा सामाजिक व्यवहार सुधार ऐन जुन 2033 सालकै लागू गरेर त्यसलाई लागू गर्ने भनेर तत्कालीन एउटा पार्टीको उपसभापति, त्यतिखेरको पार्टी राज्यको प्रधानमन्त्री, गृहमन्त्रीजीले हाम्रो हल सबै बेच्नु भनेर एउटा कार्यक्रममा उर्दी जारी गर्नुभएको थियो। तपाईँहरू ठग्ने, घरबास उठाउने, मान्छेको घर जग्गा बेच्न लगाएर भोज गराएर चाहिँ नि तपाईँहरू चाहिँ नि खल्ती भर्ने भनेर यस्तो किसिमको चाहिँ नि हामीले विशेष गरेर इभा नेपाल र नेपाल चेम्बर अफ कमर्स केन्द्रको संयुक्त रूपमा गरेको कार्यक्रममा नै यसरी बोल्नुभयो। मैले पनि त्यो समयमा म पनि त्यहाँ दर्शक दीर्घामा थिएँ। अनि गृहमन्त्रीज्यू, तपाईँको छोराको बिहेमा किन चारजना बोलाउनु भएको होइन? अहिले निवर्तमान अध्यक्षज्यूले भन्नुभयो 35 लाख खर्च गर्यो भनेर। 3000 जनालाई भोज खुवाउँदाखेरि 35 लाख खर्च भयो होला कि भएन? उहाँहरूले जे पनि गर्न हुने अनि हामीलाई चाहिँ प्रतिबन्ध लगाउन खोज्ने, यो सबै चिजमा लड्दै बढ्दै अगाडि हामी बढ्यौँ। आज महासङ्घ पनि 71 सालमा त महासङ्घ पनि थिएन, महासङ्घको कल्पना अलिअलि अलिअलि भइसकेको थियो। महासङ्घ अब जन्मिने जन्मिने जस्तो अवस्था चाहिँ थियो। जिल्ला सङ्घहरूलाई नतिर्ने, एउटाले बोल्यो भने अर्कोलाई धरपकड गर्ने, पार्टीमा हामीले चाहिँ नि क्याटरिङ किङ भनेर मानेर बसेको एउटा जमानादेखि क्याटरिङ गर्ने, हजारौँ हजार मान्छेलाई खुवाउन नडराउने व्यक्ति हुनुहुन्थ्यो। उहाँको 90 वर्षको जन्मोत्सव मनाउँदै गर्दाखेरि पनि पार्टी यस्तो किसिमको हामीलाई चाहिँ नि वक्र दृष्टिले हेर्ने राज्यले गर्दै गर्दाखेरि चाहिँ नि कोरोना कालमा आएर, भूकम्पमा आएर, भूकम्पपछि चाहिँ नि अलिकति ए पार्टी प्यालेस चाहिने।